मान्दैनन् केही पनि। अब तपाईँ केही मान्नुहुन्न भने अनि विधिको शासनको त तपाईँ कल्पनै गर्न सक्नुहुन्न। A square minus B square मान्नु परेन, तपाईँ मान्दै मान्नुहुन्न।
कुरा त्यस्तै हो दाजुभाइ एक पिस हो। एउटा पत्रकार यहाँ छ सधैँ खन्ने मेरो खेदो, एउटा पत्रकार यहाँ सधैँ खन्ने मेरो खेदो, तर झुक्किएर हरिदाइकोमा भेट भयो। घाँटी सुक्खा भयो भएन चिएर्छ, घाँटी सुक्खा भयो भएन चिएर्छ, अरू बेला साथी नै हो के को मेयर। आज आयो हरिदाइको घरमा देउसी खेल्न, आज आयो हरिदाइको घरमा देउसी खेल्न, घरमा कसले पकाउने हो आउँदैन रोटी पेल्न।
हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा, मान्छे राख्यो सिन्की झैँ कोचेर, बलियो छिर्छ कुइनोले कोचेर, केटा केटी आधार अलिया, खैनी मर्छ रामबिरज भैया, रङको रोग छ त्यो बुढी मुवाको, बादल लाग्यो सिगरेटको धुवाको, हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा। पनि चढ्दछ मेयर साहब डोजर लिई हिँड्दछ।
भट्टराईले भट्टाएन के को हो भटभटे, भट्टराईले भट्टाएन के को हो भटभटे, फिल्म त त्यस्तै बनाउँछ मान्छे साह्रै फटफटे। आहा, फिल्मको प्रमोसन कसले गर्यो हेर कुमार, फिल्मको प्रमोसन कसले गर्यो हेर कुमार, कुमार नभए हेर सबै फिल्म मेकर हार। लुगा धेरै पातलो छ भयो निकै चिसो, लुगा धेरै पातलो छ भयो निकै चिसो, अरू कुरा त्यस्तै हो दाजुभाइ एक पिस हो। आहा, एउटा पत्रकार यहाँ छ सधैँ खन्ने मेरो खेदो, एउटा पत्रकार यहाँ सधैँ खन्ने मेरो खेदो, तर झुक्किएर हरिदाइकोमा भेट भयो। आहा, कति राम्रो राम्रो गीत यहाँ जग गाइयो, कति राम्रो राम्रो गीत यहाँ जग गाइयो, दुःख लाग्छ साथी हो आफ्नै साथीको रेस्टुरेन्ट भत्काइयो। घाँटी सुक्खा भयो भएन चिएर्छ, घाँटी सुक्खा भयो भएन चिएर्छ, अरू बेला साथी नै हो के को मेयर। ए अस्ति आयो भुइँचालो कति पो हो रिक्टर, कति पो भुइँचालो आयो कति पो हो रिक्टर, किन चुप लागेर बसेको हाम्रो साथी भिक्टर।
बेरोजगारी कहाँ जाने सोच्दैछ, हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा, हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा। सिंहदरबार बस्याकै रोकियो, एक हुलले अर्को हुल उर्लियो, हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा, हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा।
राख्यो सिन्की झैँ कोचेर, बलियो छिर्छ कुइनोले कोचेर, केटा केटी आधार अरिया, खैनी मोल्छ रामबिराज भैया, रङको रोग छ त्यो बुढी मुवाको, बादल लाग्यो सिगरेटको धुवाको, हामी पनि हुर्क्यौँ बहिनी साझा बसैमा। साझा बसमा जो पनि चढ्दछ, मेयर साहबले किरणले हिँड्दछ। जो पनि चढ्दछ, मेयर साहब डोजरले हिँड्दछ।
यो मेलोडीमा गल्ती।
मैले चाहिँ ग्रामर नसिकिकन अङ्ग्रेजी सिक्छु भने जस्तो क्या। फरसब म जीवनभर अङ्ग्रेजीमा पछि परेँ, नगर्नुले नगर्नु नि, तर हामी गर्छौँ, तैँले भन्न हुन्छ। मैले यो प्रश्न गरेँ भने यो त धर्मविरोधी रहेछ भनिदिन्छन् फेरि। यसको केही उपाय छैन। इन्द्रबहादुर केसी भिड्दैछन् त्यहाँबाट, टेम्पो चढ्न सक्दैनन्। जब तपाईँले राजनीतिलाई धन्दा बनाउँछ हुने नै यही हो नि त। गठबन्धनमा उपेन्द्र यादव आफै थिए, दुधकार थिए, प्रतिगामी भन्थे केपी ओलीलाई। अहिले उनी केपी ओलीसँगै छन्। के चाहेको हो त नेपाली समाजले? के चाहन्छ यो? के भन्दा यो प्रसन्न हुन्छ? तँभन्दा महान कोही छैनस् भनेपछि मात्रै प्रसन्न हुने हो भने त्यो काम हामी गर्न सक्दैनौँ। उही बिपीलाई एउटाले सोधेको थियो, सान्दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो, ए केपी ओलीको दलाल भन्छन्, केपी ओलीको दलाली हो र यो? अरे के कुरा गर्ने यस्तो किसिमको निर्वाचन प्रणालीको? दुवैको अङ्ग्रेजी अर्थ एउटै हुन्छ, डेमोक्रेटिक। जनतान्त्रिक भने पनि डेमोक्रेटिक हो, जनवादी भने पनि डेमोक्रेटिक हो। यदि मुद्दा आधारित हुन्थ्यो भने टाउको गुमाउने र टाउको काट्नेको बिचमा त तालमेल हुने भन्ने त प्रश्नै थिएन नि त। त्यस्ताहरूको बिचमा त गठबन्धन हुने भन्ने त प्रश्नै होइन नि त। काशी जानु कुतीको बाटो। अब माओवादी जनयुद्ध मार्फत वर्गीय राज्यको कुरा गर्छ, साम्यवादी राज्यको कुरा गर्छ, अनि नेपाली काङ्ग्रेस चाहिँ वर्ग समन्वय मार्फत प्रजातान्त्रिक समाजवादको कुरा गर्छ। यो त एकदमै काशी र कुती जस्तै हो नि त। अब एउटा काशी जाने हो, एउटा चाहिँ कुती जाने हो। धार्मिक हिसाबले भन्दाखेरि एउटा मस्जिद जाने हो, अर्को मन्दिर जाने हो। त्यहाँ मैले यो चोटि पनि देखेको थिएँ, यो विश्वनाथ बाबाको मन्दिरसँगै पटेको भाग चाहिँ बनारसमा के भन्छन् यो मस्जिद भन्छन् मुसलमानको, त्यो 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 त्यसको बन्डामा रहेछ। मथुरामा त झन् डरलाग्दो किसिमले ठ्याक्कै जोडिएको छ, उतापट्टि मस्जिद छ, यतापट्टि मन्दिर छ, र यताबाट एउटा पोसाकका मान्छे, एउटा आस्थाका मान्छे लाइन लागेका हुन्छन्, उताबाट अर्को आस्थाका मान्छे लागेका हुन्छन्। त्यो एउटै भयो भन्यो भने त्यो कृत्रिम भएन, त्यो हुनै सक्दैन के त्यो कि कन्भर्जन हुनु पर्यो, होइन भने आफआफ्नो लाइनमा उभिएर मस्जिदवादीले मस्जिदमा जानु पर्यो, मन्दिरवादीले मन्दिरमा जानु पर्यो, अर्थात् हिन्दूले हिन्दू आचरणमा जानु पर्यो, हिन्दू पूजाविधिमा जानु पर्यो, मुसलमानले इस्लाम पूजाविधिमा जानु पर्यो। अब यहाँ अब काङ्ग्रेसको पूजाविधि एउटा छ, किनभने उसको गन्तव्य काशी हो। अब माओवादीको पूजाविधि अर्को छ, किनभने उसको गन्तव्य चाहिँ लासा हो। अब काशी र लासा हामी एकै गन्तव्यमा गइराखेका छौँ भन्न त गाह्रो भयो। अनि यस्तै हावादारी कुरा तपाईँले भने जस्तो मुद्दा पनि होइन, मुद्दा भनेको त इस्यु हो नि, मुद्दामा डिबेट गर्नु अस्वाभाविक मानिँदैन। यहाँ त गाली गलौजमा छ नि त। यहाँ केपी ओली आयो भने नेपालमा बस्न पाइँदैन, यहाँ केपी ओली भयो भनेदेखि प्रतिगमन दिशातिर जान्छ, संविधान बर्बाद हुन्छ, यो संविधान विरोधी हो, प्रतिगामी हो, त्यसकारण जसरी नै यसलाई हराउनु पर्छ।
केपी ओली गठबन्धनले देश बेच्छ भन्छन्, गठबन्धनका माधव नेपाल केपी शर्मा ओली आयो भने देशै छाड्नुपर्ने अवस्था आउँछ भन्न थालेका छन्। यो कस्तो खालको अभिव्यक्ति हो? चुनावको सम्मुखमा देश बनाउने यो म यो काम गर्छु भन्ने यो छैन। तर डाक्टर साहब यसैमा जोड्दाखेरि चाहिँ जस्तो सबै नेताहरू केपी शर्मा ओली विरुद्ध खनिएका छन्, केपी शर्मा ओलीको पार्टी एमाले फेरि केपी शर्मा ओली नै सर्वेसर्वाको रूपमा चाहिँ अगाडि सारेर प्रधानमन्त्रीको रूपमा भनेका छन् र चुनावपछि चाहिँ यो महा अदालत भन्छन् उनीहरू, अझ चुनावपछि उनीहरू सरकार हामी नै नेतृत्व गर्छौँ भन्ने हिसाबले अगाडि बढिरहेका छन्। कस्तो यो सही हो?
होइन, यो सही र गलत त अर्काको घरभित्रको कुरा, सही र गलत हामीले निरूपण गर्ने होइन। किनभने नेतृत्व निर्माणको आफ्नै विधि हुन्छ, आफ्नै प्रक्रिया हुन्छ। त्यो अन्तर्गत नेपाली काङ्ग्रेसले शेरबहादुरलाई नेता बनायो, एमाले केपी ओलीलाई नेता बनायो, माओवादीले चाहिँ प्रचण्डलाई नेता बनायो। अब जो नेता हो संसदीय दलको नेता उही हुने हुन्छ र जो पार्टीको अध्यक्ष हो प्रधानमन्त्रीको लागि उसैलाई पोस्ट गरिन्छ। अब त्यो त स्वाभाविक प्रक्रिया हो नि, त्यसमा किन कसरी भन्ने प्रश्न अझ ठिक छ। भोलि संसदीय दलमा निर्वाचन भयो भने जस्तो झलनाथ पार्टीको अध्यक्ष भएका बेला संसदीय दलको नेतामा सायद केपी ओली विजयी बने, अनि पार्टी अध्यक्ष एउटा छ, संसदीय दलको नेता अर्को छ, कि त्यो हुनु पर्यो? अथवा पार्टीको त्यति बेला पनि अब झलनाथ खनाल प्राविधिक रूपमा मात्रै त्यहाँ नेता थिए, सम्पूर्ण हर्ताकर्ता माधव कुमार नेपालहरू, केपी ओलीहरू यस्ता हुन्थे। अब आवरणमा झलनाथ नै अध्यक्ष थिए कि त्यसरी डोमिनेट गरेर यस्तो किसिमको अभ्यास गर्नु पर्यो? होइन भने त पार्टीको नेता जो हो हर्ताकर्ता त उही हुन्छ नि त। त्यो हिसाबले उनीहरूले चाहिँ यी यी मान्छेलाई अगाडि बढाएका छन्।
त्यो हर्ताकर्ता चाहिँ आजको दिनमा भनौँ न जस्तो चाइनासँगै कम्पेयर गर्दा के सी हुन्? नेपालका चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड यी चाहिँ सी नै हुन् त? चाइनाको जस्तो सी जिनपिङ जसरी चाहिँ नि आए उनीहरू पनि योभन्दा बाहिर चाहिँ नि देखिएन। त्यो हिसाबले उनीहरू के अब नेपालका लागि सी नै हुन् डाक्टर साहब, के देख्नुहुन्छ?
होइन, सी फेरि निर्वाचित भएर प्रतिस्पर्धा गरेर आए भनेको सुनिनँ मैले, प्रपञ्च मिलाएर इत्यादि गरेर नै आएको भन्ने बुझाइ छ मेरो। अब ठ्याक्कै के हो अर्का घरभित्रको कुरा, आफ्नो देशको त भन्न सकिँदैन भने अर्का देशको त झन् भन्न सकिँदैन होइन। जस्तो त्यहाँ एकजना हुजिन्ताओ भन्ने क्यारे पूर्व राष्ट्रपतिलाई चाहिँ त्यहाँ घचेलेर चाहिँ उनीहरूले बाहिरियाको भन्ने लगायतका प्रचारहरू गरे। मैले पनि त्यसलाई चाहिँ सोसियल मिडियातिर ध्यान दिएर हेरेँ, किनभने मिसलिड भइएला भन्ने डर क्या। अब यिनीहरू त कहाँसम्म भन्छन् भने सी, तपाईँले जो सी भन्नुभयो, सिजिङ त यस बिचमा हाउस एरेस्टमा छन्, चाइनामा चाहिँ सैनिक कु भइसक्यो, यिनी बेपत्ता बा छैनन् कि भन्नेसम्मको चाहिँ कुप्रचार गरे। अब त्यसबाट दुष्प्रभावित भयो भने त फेरि फसियो नि त। त्यस कारणले सीको जुन प्रक्रिया भयो त्यो प्रक्रिया त्यो देङ सियाओपिङको विचारको पनि विपरीत भन्ने लाग्छ मलाई त्यहाँ। किनभने देङ सियाओपिङले टु टर्मको सिस्टम, उमेरको हदबन्दी लगायतका कुराहरू लिएर आएका थिए। अब सी जिनपिङ त अहिले 69मा हिँड्दैछन्, अब 5 वर्षको कुरा भयो भनेदेखि 74 इयरमा जाने होला। अब टु टर्मको हिसाबले भन्ने हो भने त्यो पनि उल्लङ्घन भइसक्यो। यो हिसाबले अब चिनको प्रश्न हो, उनीहरूको प्रश्न हो, हामीले केही भन्नुको अर्थ पनि बन्दैन र हामीले यसमा सामेल हुनुको त्यत्रो औचित्य पनि के छ। तर सीको प्रक्रिया आफ्नै खालको छ र मैले देख्दा स्वयंमा त्यो सही छैन, किनभने विश्वलाई पनि यसले आफ्नै प्रकारले कान ठाडो पार्ने ठाउँमा ल्याइदिएको छ। तर चिनको कोणबाट हेर्दाखेरि त अब उनीहरूको आन्तरिक मामला हो, ठिकै पनि जस्तो लाग्छ, किनभने त्यसले सुशासन दिइरहेछ, त्यसले समृद्धि दिइरहेछ। अब मलाई लागेको सबैभन्दा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ अब 8-10 करोड पार्टी सदस्यता होला त्यहाँ, नेपालमा चाहिँ 5-7 लाख पार्टी सदस्यता लिएर हिँडेका हुन्छन्, 1000 सदस्यीय केन्द्रीय कमिटी हुन्छ। उनीहरू त अब बनाए।
4000सम्म बनाए यहाँ त।
अब यहाँ चाहिँ 45 सदस्यको पोलिट ब्युरो हुन्छ, उनीहरू चाहिँ 25 सदस्यको पोलिट ब्युरो बनाउँछन्। अब यहाँ चाहिँ 25 सदस्यीय थायी कमिटी हुन्छ, त्यहाँ चाहिँ 7 सदस्यीय थायी कमिटी बनाउँछन्। अब जस्तो कम्युनिस्ट शासन भन्छन्, महिला भन्छन्, के के भन्छन्, यहीचोटि जुन 7 सदस्यीय सचिवालय देखेँ मैले, त्यहाँ एकजना पनि मैले महिला देखिनँ, न त्यहाँ 60 वर्षभन्दा मुनिको कोही नेता मैले देखेँ। 60 to 69।
बिचका 7 जना नेताहरूले त्यत्रो चाइनालाई चलाउने भन्ने कुरा मलाई एक प्रकारले त्यो इन्ट्रेस्टिङ लागेको छ। किनभने नेतृत्व भनेको, राजनीति भनेको जागिर खाने, पेसा गर्ने, व्यवसाय गर्ने, धन्दा गर्ने ठाउँ होइन नि त। यहाँ जुन तपाईँले सुरुदेखि सोध्दै हुनुहुन्छ यो त्यस कारणले पनि त्यस्तो छ। यो पेसाको रूपमा, धन्दाको रूपमा, कमाउने रूपमा जसरी पनि मन्त्री हुने, त्यसमा पनि गृह नै हुने, अनि हवलदारको सरुवा बढुवादेखि लिएर चाहिँ कमिसन बटुल्ने, त्यो काम स्वास्नीले गर्ने, अनि त्यही स्वास्नीलाई सांसद बनाउने। अब केपी ओलीमाथि प्रतिगामी इत्यादि भन्ने कुरा आयो। हामी भन्थ्यौँ वास्तव प्रतिगमन भन्ने त यो सम्बन्धित नै छैन, यो खालि संविधान विरोधी र स्वेच्छाचारी कुरा हरकत मात्रै हो। यो प्रतिगमन भन्नेसँग त यो सम्बन्धित विषय नै होइन। वास्तव प्रतिगमन भनेको त शेरबहादुरले गरेको हो नि त विगत समयमा। उनले त ठ्याक्कै केपीको भन्दा पनि डरलाग्दो गरी सबै कुरा लगेर राजाको चरणमा बिछ्याइदिएको हो नि त। अनि त्यसलाई नै प्रयोग गरेर राजाले के गरे, राजा यिनीहरूभन्दा त अलिकति व्यवस्थित थिए, अदालतमा त्यो कुरा सोध्न पठाए। अदालतले पनि यो ठिक छ भनिसकेपछि राजाले मध्यावधि हुँदै, सूर्यबहादुर हुँदै, लोकेन्द्र हुँदै तुलसी गिरी बाठामा पुगेका हुन्। र यसको जग हालिदिएको त शेरबहादुरले हो नि त। केपी ओलीले त गैर संवैधानिक कदम चाल्दै जनतामा जाने कुरा गरेका थिए। उनी राजामा जाने कुरा गरे, यिनी जनतामा जाने कुरा गरे। तुलनात्मक रूपमा पनि राजामा जाने कुराभन्दा जनतामा जाने कुरा प्रगतिशील हो। तर यिनीहरूले के व्याख्या गरे भने होइन, यो चुनावको कुरा गरेको मात्रै हो, वास्तव चुनावै गर्दैनन् केपी ओली। त्यो त हाइपोथेटिकल कुरा भयो। बा उनी चुनाव गर्नेपट्टि थिए कि बा उनले प्रपञ्च मात्रै गरेका थिए कि, त्यो चिज त पर्दा पछाडि नै रह्यो नि त। तर प्रतिगामी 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 भन्ने कुरा आयो। अब जनताले यसमा चाहिँ हेर्नु पर्यो के हो त वास्तव कुरा,
त्यो कोणबाट हेर्दाखेरि चाहिँ त्यो एमाले पार्टीका लागि दुई पटक संसद विघटनको औचित्य पुष्टिका कुराहरू होलान् र आगामी चुनावमा जसरी अहिले यो एमाले विरुद्ध सबै लागिरहेका छन्, महागठबन्धन गठबन्धन जस्तो बनाएर, हुन त उसले पनि गठबन्धन गरेको छ, कस्तो चुनौती देख्नुहुन्छ एमालेलाई?
होइन? अब त्यो जनतामै भर पर्छ। अघि मैले भने नि यो व्याख्या कस्तो लाग्छ त जनतालाई। यदि वास्तव केपी ओली प्रतिगामी भन्ने लाग्छ भने जनताले निरूपण गरून्, होइन यो एक्जाजरेसन हो भन्ने लाग्छ भने पनि जनताले नै निरूपण गरून्। अब विगतबाट हेर्ने भने स्थानीय निर्वाचनमा तात्विक रूपमा नै केपी ओलीको पार्टी एमाले चाहिँ पछि परे जस्तो लाग्छ मलाई। तात्विक रूपमा चाहिँ, आम रूपमा त त्यस्तो पछाडि ऊ छैन, किनभने टोटल 32,000 स्थानीय निकायको स्थानहरूमध्ये 14,000 काङ्ग्रेसको पक्षमा छ, 12,000 एमालेको पक्षमा छ, 5,000 माओवादीको पक्षमा छ, बाँकी अन्यको पक्षमा छ। योबाट हेर्दाखेरि स्थान विशेषमा चाहिँ एमालेको द्वितीय स्थान देखिन्छ, तर लोकप्रिय मतमा गयो भने फेरि 42% चाहिँ एमालेको भागमा परेको देखिन्छ। यो हिसाबले त उसको नै अग्रता छ। तात्विक रूपमा मैले किन भनेको भने जो ठुला नगरपालिकाहरू हुन् जसलाई यिनीहरूले अलि बढी फोकस गरेका थिए, काहीँ पनि एमालेको विजय छैन, काहीँ पनि छैन, एउटा पनि छैन होला मेरो विचारमा, एउटा पनि छैन क्यारे।
महानगर त छैन।
अब यो त यसलाई मैले तात्विक भन्न खोजेको। अब मैले देख्दाखेरि त केपी ओलीको जुन हरकत हो त्यो हरकतले पार्टीलाई अपूर्णीय क्षति नै पुगेको छ मैले देख्दा। किनभने 7-7वटा सरकारमा एमालेको प्रभुत्व थियो, केन्द्रमा थियो, राष्ट्रपति छँदै थिइन्, विश्वभरि राजदूतहरू थिए, संवैधानिक निकायमा थिए, उनका कार्यकर्ता मोज मस्ती गरेर हिँडेका थिए, राम्रो रमाइलो सबै सबै उनीहरूकै पोल्टामा थियो नि त। त्यो सबै त माटोमा मिल्यो नि त। अब माटोमा मिल्यो, त्यही बिचमा उनीहरू चाहिँ महाधिवेशनमा गए। पार्टीले चाहिँ माटोमा मिलाएको भन्दा पनि जे जो शैलीबाट चाहिँ नेतृत्वले पार्टी चलाएको थियो, सरकार चलाएको थियो, त्यो नै ठिक भन्ने अनुमोदन गरिदियो। अब हुँदा हुँदा प्रतिस्पर्धा गर्ने भीम रावललाई त्यहाँ पुर्याइदिए। अब यो त उनीहरूको आन्तरिक मामला, म के भन्न सक्छु? मैले देख्दा यो मिलिराखेको कुरा छैन मैले देख्दा। तर पार्टीको आँखाले हेर्दाखेरि जस्तो किसिमको हरकत भीम रावलहरू फेरि त्यहाँ गर्थे। अब घनश्यामले त योचोटि पनि आफ्नो अनुहार देखाएकै छ। एकचोटि टिकट नपाउँदैमा पार्टी छोड्ने हो भने त, विद्रोह गर्ने हो, पत्रकार सम्मेलन गर्दै हिँड्ने हो भने त, तपाईँले ऋषि सुनाकको नाम सुन्नुभयो हिजो मात्रै पनि, उनी त्यहाँको प्रधानमन्त्रीको लागि अब अगाडि बढिसके। सायद हाम्रो यो अन्तर्वार्ता आउँदा नआउँदा उनको शपथ ग्रहण भइसक्छ। त उनले प्रतिस्पर्धा गरेका थिए चाहिँ विगत प्रधानमन्त्रीसँग, पराजित भए, विद्रोह गरेनन् नि, नयाँ पार्टी खोलेनन् नि, कन्जर्भेटिभबाट लेबर पार्टी जोइन त गरेनन् नि उनले, पर्खेर बसे। 45 दिनमा आफ्नो पालो आइहाल्यो, प्रधानमन्त्री हुन थाले। नेपालभित्रकै कुरा गर्दाखेरि पनि पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टीको निर्माण गरे, कम्युनिस्ट आन्दोलनको सिद्धान्त प्रतिपादन गरे नेपालको सन्दर्भमा 2006 सालमा। 2 वर्षपछि नै उनलाई चाहिँ नेतृत्वबाट बेदखल गरियो। 2008 सालमै उनलाई महासचिवबाट हटाइयो। 8, 9, 10 गर्दै यति अपमानित गरियो, यति प्रताडित गरियो, यति बेइज्जत गरियो, सबै कुरा खप्दै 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 2025 सालमा मात्रै उनले पार्टी पुनर्गठन भनेर छुट्टै समूह गठन गर्ने यो निर्णय गरे। भनेपछि त्यो 18औं वर्षसम्म त उनी पार्टीभित्रै पर्खेर बसे। केशवजङ रायमाझी जस्तो पश्चगामी सोच्ने मान्छे को मुनि बसेर पनि पार्टीको सेवा गरे। 15 सालको निर्वाचनमा प्रतिस्पर्धा गरे, पराजित भए पनि त्यसलाई अन्यथा लिएनन्। कमसेकम 18-20 वर्षपछि मात्रै उनले चाहिँ पार्टी र आन्दोलन अलग थलग हुने सुनिश्चित भइसकेपछि, किनभने एउटा धार रायमाझीले लिएर गए, अर्को धारको अगुवा चाहिँ तुलसीलाल अमात्यहरू थिए, वाञ्छित परिणाम दिन सकेनन्। त्यस्तो बेलामा गोरखपुरबाट पार्टी पुनर्गठनको नाममा चाहिँ 25 सालमा गएर उनले अलग समूहको निर्माण गरे। उनलाई सफलता त मिलेन, तर एउटा समय एउटा जत्थालाई राम्रोसँग पुनर्गठन गर्न सकेको भन्ने श्रेय चाहिँ इतिहासले उनलाई दिन्छ। यिनीहरू त आज भएन भने मलाई प्रधानमन्त्री बनाऊ, मलाई राष्ट्रिय सभामा लैजाऊ, मलाई राष्ट्रपति बनाऊ, मलाई फलानु बनाऊ, होइन भने हुँदैन भन्छन्, अहिले नै हाम फालिहाल्छन्। अब यो प्रवृत्ति हाबी छ। शेरबहादुरले पनि विगत समयमा यही गरेका हुन्, पार्टी फुटाएका हुन्, वामदेव गौतमले पनि यही गरे, अरूहरूले पनि यही गरे। त यो खेदजनक छ र यो गलत अभ्यास नेपालका राजनीतिक दलहरूले गरिराखेका छन्। तर यसमा हामी केही गर्न सक्दैनौँ, उनीहरूको पार्टीको आन्तरिक मामला हो। उनीहरूले यसलाई यथोचित मूल्याङ्कन गर्दा, जस्तो टु टर्म, मेरो त भनाइ के छ भने टु टर्मको सिस्टम गर्नु, एज बार लगाइदिनु स्ट्रङली 65 वर्षको। अब माधव नेपालले अस्ति पनि व्याख्या गर्दै थिए, 80 वर्षसम्म अस्वाभाविक हुँदैन अरे। उहाँ शेरबहादुरलाई बोकेर उचाल्नुपर्छ, नरेन्द्र मोदीले लुम्बिनीमा बोकेर उचालेको हाम्रो आँखाले देखिरहेछ, खुट्टा टेक्न सक्दैनन्, बोली फुट्दैन। तर माधव कुमार नेपाल नै के भन्छन्, 80 वर्षसम्म त अस्वाभाविक, किनभने आफूलाई हेरेर भन्दैछन्। अब आफू 70-72 कति भइसक्यो होला, अब बाँचुन्जेलसम्म नेता हुनुपर्नेछ, यसको के ओखती छ त? मैले त यसको केही पनि ओखती छैन। यो त किनभने यी त नैतिक प्रश्नहरू हुन् र नैतिक चाहिँ बाध्यकारी हुँदैन। त्यही चिजलाई तपाईँको आँखाले नैतिक देख्छ, म अनैतिक देख्छु।
यो गठबन्धन आजको दिनमा जस्तो विचार नीति सिद्धान्त केही मिलेन, राज्य भनेको मै हुँ जसरी प्रस्तुत भए शीर्ष नेताहरू भनौँ, अथवा यो टिकट वितरणमा जस्तो खालको समस्याहरू देखियो, त्यस पछाडि चिन्ता नलिनुहोस्, कतै राजदूत कतै विभिन्न संवैधानिक पदहरूमा मिलाउला भन्ने खालकोसम्म पनि अभिव्यक्ति आए। त्यो हिसाबले के डाक्टर साहब, यो गठबन्धन गरेर हामी मिलेर लुट्ने हो, जनतालाई चाहिँ एकचोटि त्यति अनुमोदन गराइदिउ न भन्ने खालको यो आह्वान जस्तो हो त्यो?
होइन, यो त निर्वाचन आवधिक भयो होइन, निर्वाचन आवधिक भयो, यो मुद्दा लिएर विषयलाई प्रस्तुत गर्ने क्षण हो। तर उनीहरूले चाहिँ आफ्नो बाहुबली विषयको रूपमा चाहिँ यसलाई सीमित गराइआएको हो र झैझगडाको, एकले अर्कालाई गाली गर्ने, दुत्कार्ने इत्यादि गर्ने परिघटनाको रूपमा उनीहरूले यसलाई चाहिँ विकास गरे। अब त्यो भएको हुनाले उनीहरूले चाहिँ यसलाई परिष्करणको दिशातर्फ लगेनन् क्या। दुर्भाग्यको विषय चाहिँ यो छ। यसलाई परिष्करणको दिशामा लैजानको लागि मुद्दा आधारित गराउने स्वस्थ प्रतिस्पर्धा गर्ने होइन, जस्तो प्रचण्डै तलबाट माथि गए, हार्नु हुँदैन भन्ने मनसा आयो भने त यो त हार र जितको विषय होइन नि त, यो त खेलको नियम हो नि। अब खेलको मैदानमा चाहिँ हाम फालिसकेपछि जित्नको लागि मात्रै सुनिश्चितता लिएर त्यहाँ गइँदैन नि त, त्यो त खेलको नियम हो। जित्यो पदक पाइयो, हारियो अर्को वर्षको लागि भनेर गला मिलाइन्छ, हिँडिन्छ। तर यहाँ चाहिँ जीवन मरण, हार्नु भनेको चाहिँ मरण हो, जित्नु मात्रै जीवन हो भन्ने चाहिँ यहाँको राजनीतिले अभ्यास गरिराखेको पाइन्छ। यो एकदम त्यस कारणले पनि टु टर्मको सिस्टममा गइयो भनेदेखि जस्तो अहिले यो गाविसको अध्यक्षैमा पनि राष्ट्रपति उपराष्ट्रपतिमा पनि टु टर्मको सिस्टम छ अरे नि त, सिद्धियो नि त। जस्तो अब नन्दकिशोर दुईचोटि भए सकियो, विद्या भण्डारी दुईचोटि भइन् सिद्धियो। अब अनन्तकालसम्मको लागि भन्ने हो भने त फेरि उनमा पनि लोभ जाग्ने भयो त्यहाँ। यहाँ पनि त्यही गर्नु, हर कुनै पनि ठाउँमा टु टर्म, मिनिस्टर पनि दुईचोटि, योजना आयोग पनि दुईचोटि, राजदूत भयो भने पनि दुईचोटि, केन्द्रीय समितिमा पनि दुईचोटि, पार्टी अध्यक्ष पनि दुईचोटि, प्रधानमन्त्रीमा पनि दुईचोटिको सिस्टम स्ट्रङली नल्याउने हो भनेदेखि यो बेथीतिर विकृति विसङ्गति चाहिँ मैले देख्दा चाहिँ अझ बढेर जान्छ, अझ बिग्रेर जान्छ। यसलाई चाहिँ हामीले त्यो ठाउँमा मैले देख्दा ल्याउनै पर्छ, अनिवार्य ल्याउनुपर्छ त्यो।
डाक्टर साहब, त्यो समग्र सोलुसनको विषय भयो, तर आजको दिनमा चाहिँ जस्तो यो गठबन्धन, यसका उद्देश्य, यसको दिगोपन, अहिले सत्ता गठबन्धनले ठाउँ ठाउँमा चुनावी सभा मार्फत त्यो गठबन्धन गर्नुको औचित्यलाई प्रष्ट पार्न खोजिरहेको जस्तो देखिन्छ। र मैले अघि नै पनि भने केपी शर्मा ओली विरुद्ध उनीहरू खनिएका छन्, केपी शर्मा ओली सर्वेसर्वा हुन् भनेर एमाले पार्टीले अगाडि सारेको छ। त्यो हिसाबले हेर्दाखेरि यो चुनाव पछिको परिदृश्य तपाईँ कस्तो देख्नुहुन्छ? किनभने उनीहरूमा आशंका पनि छ, संशय पनि छ, फेरि एकै ठाउँमा नटासी पनि भएको छैन।
होइन, त्यो त उनीहरूको विषय भयो, हाम्रो विषय भयो। अब अहिले विषय जनताको कोर्टमा छ नि त, जनताले उचित निर्णय गर्नु पर्यो नि त, जनताले जे आदेश दिन्छन् त्यही हुन्छ। अब हामीले देख्दाखेरि गठबन्धन अपवित्र छ, मैले देख्दाखेरि पनि गठबन्धन अपवित्र छ होइन। तालमेल पनि केपी ओलीको तालमेल पनि सैद्धान्तिक छैन, उनीहरू दलीय हिसाबले निर्वाचनमा गइराखेका छैनन्, तालमेल र गठबन्धनको हिसाबले निर्वाचनमा गइराखेका छन्। भनेपछि त्यहाँ कसले मत कति पायो भन्ने कुरा त केही पनि निरूपण नहुने भयो। जस्तो अब समाजवादीकै कुरा छ माधव कुमार नेपालको होइन, अब अस्ति स्थानीय निर्वाचनको कुरा गऱ्यौँ भने 2%को मत पनि उनलाई प्राप्त छैन। अब मानिलिउँ अहिले चाहिँ 10%को मत उनलाई हासिल भयो भने त्यो त माधव कुमार नेपालको मत त होइन नि त, त्यो त गठबन्धनको मत हो। अब यो त सिद्धान्तै निरूपित भएन। जस्तो चित्रबहादुर केसी भिड्दैछन् त्यहाँबाट, टेम्पो चढ्न सक्दैनन्, अब त्यहाँबाट भिड्दैछन्, जितेर आए, कसको विचार लिएर हाउसभित्र राजनीति गर्छन् त? यो सब कुरामा अब भनौँ, अब चित्रबहादुरको केही दोष बन्दैन नि, यदि निर्वाचित भएर आयो भने त निर्वाचित हुन्, गठबन्धनको पनि कुनै दोष हुँदैन, किनभने उसले वैधता लिएर आइरहेछ।
त्यही त यो राज्य चाहिँ हामी मिलेर लुट्ने हो, त्यसको वैधता गराइदेऊ अथवा अनुमोदन गराइदेऊ भनेर जनतामा जसरी अहिले भनिरहेको छ, त्यो हिसाबले चुनाव पछिको परिदृश्य तपाईँ कस्तो देखिराख्नु भएको छ?
होइन, त्यो त गठबन्धनको कोणबाट हेर्दाखेरि उसैको अग्रता हुने देख्छु म। अन्त अब जनताले के गर्छ त्यो त म भन्न सक्दिनँ नि। अब गठबन्धन भनेको एउटा ठुलो शक्ति त्यहाँ छ, तर चुनावको मुखमा गठबन्धनभित्रबाट उपेन्द्र यादव बाहिरिएका छन्।
त्यो गठबन्धन नै त्यसरी अब एउटा ठुलो कोण हुन्थ्यो, शक्ति हुन्थ्यो भने पुष्पकमल दाहाल त्यो चितवनमा उनी त्यत्रो तिक्रमबाजी गरे, घर बनाए, अनेक गरे, छोरी जिताउन लागि परे, त्यस्तो गरेर चितवनै हो मेरोसम्म पनि भने, लुरुक्क परेर गोर्खातिर सरे। उपेन्द्र यादव त्यत्रो समय यो चाहिँ त्यो प्रतिगामी भनेको केपी शर्मा ओलीसँग फेरि गाली गलौजमा उत्रे, अहिले सर्लक्क फेरि उनीसँगै तालमेलमा पुगे। त्यो हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, मेरो त प्रष्ट दृष्टिकोण छ, यिनीहरू चाहिँ विचार सिद्धान्तमा यो सब गरिरहेका छैनन्, स्वार्थमा यो सब गरिरहेका छन्, किनभने उनीहरूले राजनीतिलाई धन्दा बनाएका छन्, पेसा बनाएका छन्, व्यवसाय बनाएका छन्। जब तपाईँले राजनीतिलाई धन्दा बनाउनुहुन्छ भने हुने नै यही हो नि त। राजनीतिलाई त तपाईँले त एउटा सामाजिक रूपान्तरणको माध्यम पो बनाउनु पर्ने हुन्छ त। राजनीति भने त त्यो हो नि त। राजनीति भनेको त समाज रूपान्तरणको प्रक्रिया हो। अब यसरी त समाज रूपान्तरण नै जाँदैन, किनभने अब यो वैचारिक आधारमा चाहिँ गठबन्धन बनिराखेको छैन, स्वार्थ आधारमा जसरी पनि अमुकलाई हराउँ अनि अमुकलाई त्यहाँ पुर्याउँ अनि ढलिमली गरौँ। जस्तो समानुपातिकै कुरा छ, अब अब समानुपातिक भनेको आफ्नो स्वास्नीहरूलाई सांसद बनाउने प्रणाली होइन नि त। तपाईँ देखिरहनु भएको छ अभ्यासमा के भइरहेछ, खुल्लम खुल्ला देखिरहनु भएको छ नि त। यो त डकैती हो नि। अब जनताले यसलाई हेर्ने यो कस्तो चिज हो भनेर चाहिँ न्याय गर्ने ठाउँमा त जनता छ नि त फेरि। अब यिनै मध्ये कसैलाई चाहिँ उसले निर्वाचित गरेर पठाउँछ भनेदेखि त हामी केही गर्न सक्दैन, वैधता पाउँछ उसले। वार्न हामीले जनतालाई के गर्छौँ भनेदेखि तिमीहरू विचार गरेर चाहिँ मतदान गर। अब गर्दैनौ, 5 वर्ष तिमीहरू झोला बोकेर हिँड, भारी बोकेर हिँड। अब कोही म भरे हुन इच्छुक छ भन्छ भने अब म यति डिबेट गरिरहेको हुन्छु नि त, म आफै क्रिया प्रतिक्रियाहरू मान्छेको हेर्छु, म आफै स्तब्ध हुन्छु। उसलाई समेत मैले बुझाउन सकिरहेको छैन, उही क्रुद्ध भइरहेछ, ऊ रिसाइराखेको छ। के यहाँ तलमाथि भयो त्यो म बुझ्दै बुझ्दिनँ। के चाहिँ तलमाथि भयो त? हामीले गठबन्धन बोक गठबन्धन नबोको त्यो त केही पनि भनेको छैन। यिनीहरू जनताको बिचमा आउँदैछन्, यिनीहरूको चाहिँ यो दुधको दुध पानीको पानी चाहिँ मलाई लागेको यस्तो छ है। गठबन्धन गैर सैद्धान्तिक छ, तालमेल त्यसको जवाफमा छ, त्यो पनि कुनै सैद्धान्तिक छैन। अब अघि तपाईँले नै भन्नुभयो गठबन्धनमा उपेन्द्र यादव आफै थिए, दुधकार थिए, प्रतिगामी भन्थे केपी ओलीलाई, अहिले उनी केपी ओलीसँगै छन्। भनेपछि उनले हिजो गठबन्धन सही गरेको हो कि अहिले चाहिँ सही गरेको हो त? यसबाट पनि के प्रश्न हुन्छ भने गठबन्धन आफै स्वार्थको खेल मात्रै थियो। कसैको स्वार्थको खेल कहाँ समाजवाद हुन्छ, कहाँ कम्युनिजम हुन्छ, हुँदैन नि। अब प्रचण्डको कुरा अघि तपाईँले झिक्नुभयो, अब त्यो दुनियाँ गरेर चाहिँ त्यस्तो किसिमको नाटक गरे तल, अब चुनाव लड्ने बेला उक्ले माथि फेरि। अब उक्ले त जस्तो यो त पहिलोचोटि भएको हो र वामदेवले यही गरेको छ। वामदेव बर्दियामा नहुने भएपछि
प्युठानतिर
प्युठान उक्ले, अब प्युठान उक्ले त काम सके, फेरि बर्दिया ओर्ले, दनक दिए नि त बर्दियाका जनताले, बज्यो नि त भएर सकियो होइन राजनीति। त यो काम त कार्यकर्ताहरूले नै गरिदिनु पर्ने थियो, गरेन, जनता अग्रसर भयो, लगाइदियो ठेगान। अब यिनीहरूले त जनताले बर्दियाबाट नो भनेको यिनीहरूले उनलाई फेरि राष्ट्रिय सभामा लगे। यसबाट त उनीहरूले त धज्जी उडायो नि संविधानको त। जनताको निर्णय नै नमान्ने भनेपछि उनीहरू नै के भन्छन्, जनता सार्वभौम हो। अनि सार्वभौम जनताले दिएको आदेश उल्लङ्घन गर्ने को हो तपाईँ? फेरि महासार्वभौम हो तपाईँ चाहिँ। तर उनीहरूको व्यवहारले त्यही देखायो। अब मैले यो भने होइन, मलाई नै लखेट्छन् भने के चाहेको हो त नेपाली समाजले? के चाहन्छ यो? के भन्दा यो प्रसन्न हुन्छ? तँभन्दा महान कोही छैनस् भनेपछि मात्रै प्रसन्न हुने हो भने त्यो काम हामी गर्न सक्दैनौँ। उही बिपीलाई एउटाले सोधेको थियो, सान्दाई तपाईँ त राजनीतिमा असफल हुनुभयो। अनि कसरी असफल भएँ त म? यदि सत्तामा गएको कुरा सत्तामा नगएको कुरा मात्रै असफलता हो भने त क्राइस्ट पनि कहिले सत्तामा गएनन्, गान्धी पनि कहिले सत्तामा गएनन्। म पनि सत्तामा छुइनँ, तर एउटा आदर्शको लागि त म निरन्तर लडिराखेको छु। एउटा आदर्शमा लड्नु नै मैले देख्दाखेरि सफलता हो। त्यसमा जीवन जाओस्, त्यसमा अवधि जाओस्, जेसुकै जाओस्, तर म सफल छु, किनभने म एउटा आदर्शको लागि समर्पित भावले चाहिँ लडिराखेको छु भने जस्तो। अब एउटा आदर्शलाई लिएर होइन, एउटा पद्धतिलाई लिएर त राजनीति भएन नि यो देशमा। स्वार्थलाई लिएर, आफूलाई लिएर, मलाई लिएर, त्यो पनि जितलाई लिएर मात्रै राजनीति भयो। अब भनेपछि त यसको त गन्तव्य, यसको सम्पूर्ण कुरा मैले लेख्दा गलत बाटोमा छ। जब तपाईँ गलत बाटोमा हिँड्नुहुन्छ भने गीताको एउटा भनाइ के छ भने तपाईँ गलत कर्म गर्नुहुन्छ भने कहिले पनि सही परिणाम आउँदैन।
आजको दिनको छ डाक्टर साहब त्यसो हुँदा।
त्यसमा त दुई मात्रै भएन, किनभने यो मुद्दा आधारित छैन, यो स्वार्थ आधारित छ।
तर डाक्टर साहब हजुर
यो जस्तो भनौँ न अहिले नै उनीहरूले केपी ओलीलाई प्रतिगामी भने होइन, तपाईँ एउटा नाङ्गो तस्बिर अहिले के आइराखेको छ भनेदेखि उम्मेदवारहरूमा महिलाहरूको प्रतिशत 9% मात्रै छ अरे। यो त नियमले 33% हुनुपर्ने थियो, महिलाहरू हामीलाई 50% चाहिन्छ भन्दै थिए, तर यो झरेर 9%मा आयो। यदि यो सत्य हो भने अनि यो संविधानको उल्लङ्घन हो कि होइन? यो त धज्जी उडायो नि यसले त संविधानलाई। भनेपछि को प्रतिगामी रहेछ त यहाँ? मैले यो भने होइन, ए केपी ओलीको दलाल भन्छन्, केपी ओलीको दलाली हो र यो। तथ्यमा पनि तथ्याङ्कमा पनि खेल्न नपाउने हो भनेदेखि त बोल्नै भएन नि।
डाक्टर साहब यो राजनीतिक लय जुन छ नि अलि अगाडितिर यो गठबन्धनको यत्रो चर्चा गरिसके पछाडि 55 त्यता आसपासमा कतिपय त्यो चर्चित नाराहरू भनौँ न त्यताका बाणीहरू छन्, माले मण्डले मसाले एकै हुन् भन्थे, खसीको टाउको राखेर यो बाख्राको मासु बेच्ने थलो यो संसदीय व्यवस्था पनि भन्थे। भनेको त्यो खालको एउटा लडाइँ त्यति बेला थियो। आजको दिनमा ती सबै एकै ठाउँमा छन्। यो राजनीतिक लय डाक्टर साहब जुन खालको थियो त्यसलाई बिगार्नमा चाहिँ 46 साल यता भनौँ त्यो कसको हात छ? गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, कसको हात छ र यो राजनीति यस्तो विकृत हुँदै हुँदै गएको हो डाक्टर साहब?
मैले देख्दाखेरि वामपन्थीको बढी यसमा हात छ, तर मानिसहरू गिरिजाकै दोष बढी, काङ्ग्रेसकै दोष बढी भन्छन्। आफ्ना तर्कहरू छन्। जस्तो गिरिजावादीहरूको, गिरिजालाई आरोपित गर्नेहरूको तर्क के छ भने वास्तव प्रजातन्त्रवादी पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त्यो हिसाबले लोकतन्त्रको सही अभ्यास र त्यसको सही लय दिनुपर्ने काम चाहिँ प्रजातन्त्रवादीहरूको नै हो। गिरिजाले चाहिँ स्वार्थकै कारणले 51मा मध्यावधि ठोकिदिए, त्यहाँबाट यो भत्कोस लागेको भन्ने कोण छ। मेरो चाहिँ के हो भने थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिलाई जनमुखी बनाउने, प्रो पिपुल प्रो नेसन बनाउने शक्ति भनेको चाहिँ वाम हो। दुर्भाग्यले त्यो शक्ति हाम्रो देशमा सबैभन्दा अपर्चुनिस्ट छ। त्यस कारणले यो सब भत्कोस लागेको भन्ने मेरो चाहिँ बुझाइ छ। अब एमाले नै पनि सही भूमिका खेलिदिएको भए वार्न गरेर खबरदार काङ्ग्रेस त दाहिने देब्रे होलास्, जनताको कुरा, राष्ट्रको कुरा, राष्ट्रियताको कुरा, जनजीविकाको कुरा, यो कुरामा नेकपा एमाले सम्झौता गर्नेपट्टि छैन, खबरदार 1 2 3 छैन। तर ऊ सत्ताको लयमा गयो, कसरी काङ्ग्रेसलाई सिद्ध्याउने, त्यसको लागि रत्नपारको बार तोड्नु परे पनि, त्यसका लागि मदन भण्डारीको गाडी पल्टाउनु परे पनि, त्यसका लागि अरुण 3 गर्नु परे पनि, नगर्नु परे पनि, महाकाली गर्नु परे पनि, नगर्नु परे पनि, जे जो गर्न पनि ऊ तत्पर भइदिनाले अनि यो दुइटै चिजलाई विषय बनाएर त्यहाँबाट फेरि एउटा माओवादी भन्ने अर्को एउटा झन्डा आइपुग्यो। त्यो झन्डाले यस्तो बवन्डर गर्यो कि हामी पनि त्यसबाट चाहिँ दुष्प्रभावित भयौँ र हामीलाई पनि के लाग्यो भने वास्तवमा यसले चाहिँ केही कुछ गर्छ होला। नभन्दै उसले गणतन्त्रको कुरा ल्यायो, सङ्घीयताको कुरा ल्यायो, मतलब समावेशीयताको कुरा ल्यायो, धर्मनिरपेक्षताको कुरा ल्यायो, यावत कुराहरू ल्यायो, तर त्यो अनुसारको आचरण फेरि उसले पनि गरिदिएन। नगरिदिएपछि त त्यो मसानबाट त बरु बालेन शाह पो पैदा भएर अहिले त उनीहरू नै बरु बालेन शाह भन्न थाले। त यो हिसाबले क्रमशः सबैभन्दा ठुलो गल्ती मेरो कोणबाट चाहिँ वामपन्थले गर्यो नेपालमा, तर अरूहरूको कोणबाट चाहिँ नेपाली काङ्ग्रेसले अथवा गिरिजाप्रसाद कोइरालाले गरे। अब वास्तव के लाग्छ श्रोताहरूले सुनुन्, किनभने उनीहरू नै हामीलाई गाली गर्न पनि आइरहेको रहेको देखिन्छ। कति गाली खाने हामीले पनि। मैले चाहिँ यो दुईटा कोणबाट चिजलाई राखी छोड्न चाहन्छु। अब यसमा पनि क्रिया प्रतिक्रिया कस्तो आउँदो रहेछ हेरौँ। भोलि परिमार्जन गर्नु पर्यो भने परिमार्जन गरौँला। यसमध्ये एउटा कोण नै सही भन्ने भयो भने त्यही कोणलाई लिएर अगाडि जाउँला, त्यो त्यसरी निरूपण गरौँ। अब अहिले कसैलाई मैले देख्दा थोपर्ने काम पनि हो, किन मन पर्दो रहेनछ नि त उनीहरूलाई पनि।
ल त्यो थोपर्ने भन्दा नि त्यो देखिने कोणमा डाक्टर साहब, जस्तो आजको दिनमा प्रधान शत्रु किटान गरेको माओवादी र काङ्ग्रेस एकै ठाउँमा, अब राजा नभई चाहिँ हुँदैन भनेर राजावादी वकालत गरिरहेको राप्रपा र एमाले एकै ठाउँमा, अझ कमल थापा त मलाई कमरेड शब्द असाध्यै प्रिय हुन थाल्यो अचेलभरि भन्न थालेका छन्। त्यो हिसाबले हेर्दाखेरि र अहिले विभिन्न पेसा व्यवसाय सबैतिर छोडेर व्यक्तिहरू स्वतन्त्र दलबाट अथवा स्वतन्त्र व्यक्तिबाट अथवा विभिन्न कोणबाट त्यो राजनीतिमा हस्तक्षेप गरिराख्न खोज्दाखेरि तपाईँ के देख्नुहुन्छ? त्यो उनीहरूको पक्षमा पल्लाभारी होला अथवा जसरी गठबन्धन गरेर पाटपाटका गठबन्धन छन् त्यो उनीहरूकै पक्षमा पल्लाभारी होला?
होइन, मैले देख्दाखेरि लार्जली गठबन्धनको पल्ला भारी हुनुपर्ने हो। जस्तो गोर्खाको हकमा म के सुन्दैछु भने स्वतः जित्छ माओवादीको भनेर, किनभने अब विगत समयमा त्यहाँको मत 44,000 अरे, बाबुरामले त 46,000 पाइदिए अरे,
मतभन्दा बढी।
2,000 मात्रै बढी। अब निर्वाचन आयोगले यो पनि सोधेन कि यो 2,000 मत कहाँबाट आयो। अब चितवनमा मतपत्र टोकेर चाहिँ प्रचण्डले आफ्नो छोरीलाई जिताएको कुरा त जगजाहेरै छ। सिरामा प्रचण्डले नै त्यो बेला दोस्रो संविधान सभाको बेला निर्वाचन जितेको होइन, यही कुरा सुनसरीको हकमा गच्छेदारको पनि हो। तपाईँले के कुरा गर्ने यस्तो किसिमको निर्वाचन प्रणालीको के होला कसो होलाको के अर्थ हुन्छ? जे तर मैले सिद्धान्त त के भनेको भने शक्ति विन्यासको हिसाबले गठबन्धनसँग अलिकति ठुलो शक्ति छ।
जस्तो म के भन्न खोज्दै थिएँ भने त्यही गोर्खाको कुरा गर्दा गोर्खामा चाहिँ त्यो तथ्याङ्क मैले बिर्सेँ, पर्सेन्ट, त्यस कारण पर्सेन्टेजबाट भन्छु, 80% भन्दा बढी मत चाहिँ माओवादीको पोल्टामा जान्छ अरे। किन अरे भने 60% जति एक्लै माओवादीको मत छ अरे त्यहाँ, 20% काङ्ग्रेस जोड्दाखेरि त्यो 80% हुन्छ, बाँकीको 20% मात्रै छ र नोमिनल मत अन्यलाई प्राप्त हुन्छ। यसलाई एउटा दृष्टान्त मानौँ भने सबैतिर यस्तो त मिल्ला नमिल्ला,
त्यो सेटिङ छ डाक्टर साहब, किनभने जस्तो एमाले पनि त्यहाँ यस्तो खालको उम्मेदवार लगो गोर्खामा जो भर्खर स्वतन्त्र उठ्छु भन्थे, फुत्त पार्टी प्रवेश गरे, त्यहाँभित्र सङ्गठन थियो होला उसको, तर त्यहाँभित्रकै व्यक्ति उठाइदिएन, यतैतिरको कोही लगेर उठाइदियो। अरू शीर्ष जो टाउकै नेताहरूप्रति चाहिँ एउटा सेटिङ जस्तै गराएर यिनीहरू चुनावमा होमिएका हुन्, त्यो देख्नुहुन्छ।
त्यो प्रष्टै छ। किनभने डडेलधुरामा पनि एमाले पछि हटेको भन्ने सुन्दैछु होइन। अब माकुने पनि यही हिसाबले रौतहट गएका होला, होइन भने काठमाडौँ दुईमै भिडेको भए भइहाल्थ्यो नि, हामी नै साथ दिन्थ्यौँ नि, किनभने ठुला नेताहरू त्यहाँ पुगुन् भन्ने त हाम्रो पनि अभिप्राय थियो। तर उनीहरूलाई ग्यारेन्टी चाहियो, उनीहरूलाई किन हार मन्जुर छैन त? माकुनेले हार मन्जुर गर्न नसकेर पार्टी फुटाउने जस्तो कुरा माकुने झलनाथले 70-75 वर्षको उमेरमा आफूले रगत पसिना गरेर जोडेको पार्टी फुटाउनुहुन्छ, त्योभन्दा अपराध अर्को के हुनसक्छ? यस्तो कुरामा पनि तिनीहरू चाहिँ विभाजित देख्दाखेरि म छक्क पर्छु। पार्टी फुटाउनु त कतैबाट पनि सही छैन नि। माओवादी 10 टुक्रा भयो विगत समयमा, सही थिएन नि त। मधेसवादीहरू 10 टुक्रा भए, फलस्वरूप मधेसका मुद्दाहरू आज के भए त? उनीहरू अघिल्लो दिनसम्म केपी ओलीको पुत्ला जलाउँदै थिए, भोलिपल्ट त्यही केपी ओलीसँग गठजोड गर्न पुगे। योभन्दा ठुलो गल्ती के हुनसक्छ? कुनै अर्को हुनसक्छ? त हामीले भन्यौँ भने हामीलाई नि टोक्न आउँछन्, खान्छन् खुँदो यिनीहरू अब। किनभने मूल्य हामीले स्थापित गर्नुपर्छ क्या। मूल्य भन्ने कुरा कहिलेकाहीँ निर्माण पनि गर्ने हो, हस्तक्षेप गरेर निर्माण गर्ने हो। त्यो नगर्ने हो भने त अमूल्यको निर्माण हुन पुग्छ त्यहाँ। त्यही चिज आज यहाँ भइरहेछ। न यहाँ वामपन्थको मूल्य निर्माण हुन सक्यो, न चाहिँ दक्षिणपन्थको मूल्य निर्माण हुन सक्यो। मैले अघि ऋषि सुनकको कुरा गरेँ नि, युकेमा धैर्य गरेँ नि त, आखिर त 45 दिनमा त दिन आइहाल्यो नि त, आउँदो रहेछ नि त। धैर्य गरेको भए त्यही बेला उनले पार्टी विद्रोह गरेर म नयाँ पार्टी खोल्छु भनिदिएको भए के हुन्थ्यो त? अब आज एउटा इन्डियन ओरिजिनको मान्छे बेलायत जस्तो मुलुकमा गएर प्रधानमन्त्री हुन पुग्यो, त्यसको प्रो एन्ड कन्स आफ्नै हिसाबले व्याख्या गर्न नसकिने होइन। तर अब यहाँ भए फिजी भयो भनेर उफ्रिन्थे होला। अब के भन्छन् यिनीहरू, म हेरेर बसिरहेको छु क्या। अब त्योभन्दा ठुलो फिजी के हुनसक्छ? खोइ त फिजी कहाँ जान्छ अब? त्यो फिजी सिजी होइन, जनताले मतदान गर्यो भनेदेखि, प्रतिनिधिहरूले छनौट गर्यो भनेदेखि सिधो कुरा, राज्य बलियो बनाउनुपर्छ। तलमाथि गर्ने बित्तिकै न्याक, तर यहाँ आफू बलियो भए पुग्यो। राज्य बलियो बनाउने कुरा हो, आफू बलियो बनाउने कुरा होइन।
त्यो हाम्रो सिस्टमको कारणले गर्दाखेरि पनि राज्यभन्दा बलियो चाहिँ व्यक्ति बन्न पुगेको हो डाक्टर साहब, कि सिस्टमले अर्थ राख्दैन यसमा?
होइन होइन होइन, यो धन्दा गर्नाले तपाईँको एउटा कुरा त्यति बेर सिपी मैनाली भन्थे क्या, टाठो नेताले चाहिँ के गर्छ अरे भने सबभन्दा पहिला सिस्टम भाँड्छ अरे, सिस्टम भाँडेपछि आफ्नो मेनिपुलेसन गर्छ अरे। त्यो यहाँ भयो। यहाँ पहिला सिस्टम भाँडे, जस्तो गिरिजैले पनि मध्यावधि ठोकिदिए, सिस्टम भाँड्ने कुरा हो नि त्यो। अहिले केपी ओलीले पनि मध्यावधिकै बाटो लिए। सिस्टम भाँड्ने कुरा संविधानलाई मिच्ने कुरा हो नि त। त्यो किन गरेको? देश र जनताको लागि, पार्टी र क्रान्तिको लागि, आफ्नो लागि हो नि त। त्यसपछि यस्तो स्थिति आएको।
तर आजको दिनमा त केपी शर्मा ओली कहिले लाइभ डिबेटका चुनौती दिइरहेका छन्, सर्वसाधारणलाई फेरि टेलिफोन गर्दै के छ कस्तो छ भन्न थालेका छन्। चुनावी फन्डा हो अथवा के हो
त्यो सब नाटक हो। त्यस्तो कुरामा कोही पनि भ्रमित होला जस्तो मलाई अब लाग्दैन, किनभने केपी ओलीले के भन्छन् भन्ने कुरा सबैलाई थाहा छ। त्यहाँभित्र कस्तो किसिमको पद्धतिले काम गर्छ भन्ने कुरा त मैलाई पनि थाहा छ, त्यो कुरा मैले उल्लेख पनि गरिसकेँ। अब यहाँ आएर चाहिँ रोदन गर्छन्, त्यसको के अर्थ हुन्छ? यिनीहरू के मान्छे हुन्, यिनीहरू कसरी मान्छेलाई भेट्छन्, कसरी समय व्यवस्थापन गर्छन् हामीलाई थाहा छैन र। अनि अहिले यहाँ आएर त्यो सब भनेर त्यसलाई अब चुनावी फन्डा भन्नुहोस्, उनको एउटा नयाँ अभ्यास भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो छुट त जम्मैलाई भयो। तर मैले देख्दा त्यो तात्विक हुँदैन, त्यसको केही अर्थ हुँदैन।
यो अहिले जस्तो हुन त यो घोषणापत्रको कुरा छ डाक्टर साहब, पछि धकेले उनीहरूले। अब चुनाव आउन कति दिन पनि बाँकी छैन, घोषणापत्र ल्याएका छैनन्। हुन त घोषणापत्र अनुसार उनले काम गर्ने पनि होइनन्, तैपनि के गर्दै रहेछन् भन्ने एउटा चासो त हुन्थ्यो होला। त्यो घोषणापत्र ल्याउनमा यिनीहरूले ढिलाइ गर्नुको खास कारण के होला डाक्टर साहब?
होइन, त्यो त घोषणापत्र नै पहिलो कुरा त भनौँ न, अब गठबन्धन बनाउनै कत्रो समय लाग्यो त। त्यसपछि अब गठबन्धन बन्यो मानिलिउँ, अब बन्यो त कसरी बन्यो? गठबन्धनको मुख्य उपेन्द्र यादव नै त्यहाँबाट बाहिरिए भनेपछि यसले पनि त्यो ढिलो भएको रहेछ भन्ने कुरा र सिटको तालमेलको प्रश्न लिएर त्यस्तो किसिमको निर्णय गरेको रहेछ भन्ने कुरा प्रष्टै देखिन्छ भनेदेखि अब घोषणापत्र पनि त विषय मिल्नुपर्छ होला। हाम्रो पालाको म कुरा गर्छु, त्यति बेला चाहिँ पाँचौँ छैटौँ यस्तो भन्ने कुराहरू त्यहाँ हुन्थ्यो। हाम्रो निर्वाचन घोषणापत्रको क्रममा जनवादी शब्द राख्ने कि जनतान्त्रिक शब्द राख्ने भन्नेमा कुरा मिलेन। एक पक्ष भन्छ जनवादी राखौँ, एक पक्ष भन्छ जनतान्त्रिक राखौँ। दुवैको अङ्ग्रेजी अर्थ एउटै हुन्छ, डेमोक्रेटिक। जनतान्त्रिक भने पनि डेमोक्रेटिक हो, जनवादी भने पनि डेमोक्रेटिक हो। तर एक पक्ष के भन्छ जनतान्त्रिक नै राख्नु पर्यो, अर्को पक्ष भन्छ हुँदैन, आखिर कुरा मिलेन। अनि हामी अलग अलग चुनावमा गयौँ, हार्यौँ। त्यसको जड भनेको त्यही एउटा शब्द थियो, जनवादी राख्ने कि जनता। अब अहिले पनि त्यही हो, यहाँ पनि प्रजातान्त्रिक समाजवाद राख्ने कि जनयुद्ध राख्ने कि हिंसा राख्ने कि जनविद्रोह राख्ने कि भनेर साना साना शब्दमा पनि त्यहाँभित्र अब मधेस आन्दोलनलाई कसरी राख्ने
अब यो गठबन्धन गराएर खास गरी चुनावपछि चाहिँ गठबन्धन भन्थे, तर सुरुमै गठबन्धन बनाएर गरिसके पछाडि अमुक पार्टीले ल्याउने घोषणापत्रको त्यसमा के अर्थ राख्ला? किनभने यहाँ जो प्रधानमन्त्री भइसकेका व्यक्ति छन् उनीहरूले सरकार हाम्रो मात्र हो र हामीले चाहेअनुसार काम गर्नलाई भनेर पटक पटक अभिव्यक्ति दिइरहेका अवस्था छन् भने त्यो ल्याउनु र नल्याउनुको पनि खास तात्पर्य त छैन होला नि डाक्टर साहब?
छैन। तर अब यो औपचारिकता र विधि विधान त पुरा गर्नु पर्यो नि त। अब पास्नी गरे के हुन्छ, न्वारान गरे के हुन्छ, नगरे के हुन्छ, त्यो न्वारान गर्दा बाबु चाहिन्छ अरे, त्यहाँ बाबु भए के हुन्छ। अब बाबु भएन भने त पछि ऊ नागरिकतासम्म कुरा जोडिन्छ, बाबुको ठेगान नराखे त नागरिकतै पाइँदैन अरे। यसरी चाहिँ जेलिँदै जेलिँदै आउँछ नि त। यो कर्मकाण्ड हो होइन, बाबुआमाको क्रिया गरे के हुन्छ, नगरे के हुन्छ। अब यो प्रश्न गऱ्यो भने नगर्नेले नगर्नु नि, तर हामी गर्छौँ, तैँले भन्दा हुन्छ 13 दिन होइन अब 26 दिन गर्छौँ भन्छन्। अब 26 दिन आमा बाबु हुँदासम्म हुर्मत लिने दुःख दिने भन्दा परतिर केही पनि नगर्ने, अनि एकदम पुरा कर्मकाण्ड पुरा गरेर 13 दिन क्रिया गरे हुन्छ के, नगरे हुन्छ के? अब मैले यो प्रश्न गरेँ भने यो त धर्मविरोधी रहेछ भनिदिन्छन् फेरि, यसको केही उपाय छैन, यो त कर्मकाण्ड हो। त्यस कारणले घोषणापत्र पनि ल्याउनुपर्छ सुनर ल्याटर, गठबन्धन पनि हुन्छ, किनभने त्यो नगरिकन जितिँदैन। गठबन्धन होइन, अघि मैले भने नि फ्ल्याटली हेर्दाखेरि गठबन्धनको अग्रता हुनुपर्ने हो शक्ति विन्यासको हिसाबले, तर एन सत्तामा जो गठबन्धनमा छ, तर शक्ति विन्यासको हिसाबले मैले भनेको, तर ठुलो घटक चाहिँ उपेन्द्र यादवको बाहिरको छ।
सरकार चाहिँ कसको हुन्छ होला डाक्टर साहब? के देख्नुहुन्छ चुनावपछि? गठबन्धन भनेको अहिले सत्ताका गठबन्धन,
हालाकि महन्त यता आयो होला, किनभने यिनीहरू त यता गयो भने तैँले खाइस् भने मैले किन खाएँ, तैँले पहेँलो लाइस् भने मैले किन निलो लाउने वाला हुन् नि यिनीहरू त। अब ऊ ओलीसँग गयो भने त्यसो भने म ओलीसँग बस्दिनँ भने उनीहरू यहाँ आइहाले, अनि उनी चाहिँ फेरि ओलीसँग गए। अब फेरि उता राप्रपा पनि छ, त्यस कारण उनीहरूको बिचमा तालमेल पनि छ। यो हिसाबबाट हेर्दाखेरि चाहिँ शक्ति विन्यासको हिसाबले नेक टु नेक फाइट हुन्छ यहाँ, 50-50को हिसाब देखिन्छ यहाँ। 51 जसको पोल्टामा पर्छ त्यसैको अग्रता हुन्छ। त्यो 51 केपी ओलीको पनि हुनसक्छ, त्यो 51 शेरबहादुरहरूको पनि हुनसक्छ, तर ठुलो फासला चाहिँ हुने म देख्दिनँ। अब एक्ज्याक्टली नेपाली जनताले के गर्छन् त्यो त म होइन, उनीहरू नै हुन्, जनता नै जनार्दन हुन्, उनीहरूले गरेको निर्णय नै अन्तिम हुन्छ। यति हो।
नयाँ दल अथवा स्वतन्त्रहरूको पनि कुनै सिटहरू आउन सक्ने?
सिट एउटा दोडा आयो भने म केही भन्न सक्दिनँ, तर निर्णायक र हस्तक्षेपकारी त्यहाँ केही पनि हुँदैन। किनभने जसरी अहिले तपाईँको चुनाव घोषणापत्र भएको छैन भन्नुहुन्छ, उनीहरूले पनि अहिलेसम्म तालमेलको आफै बिच तालमेलको कुरा गरेका छैनन्, आपसमै लडालड छन्। अनि आपसमा लडालड हुने बित्तिकै फाइदा हुने त कि काङ्ग्रेसलाई हो कि एमालेलाई हो, त्यो प्रष्टै छ। नेपालव्यापी नै त्यही हो। म हाम्रो निर्वाचन क्षेत्रमा छु, प्रत्यक्ष त्यसबाट लाभ हुने प्रकाशमानलाई हो, 4 नम्बर क्षेत्रमा गगन थापालाई हो भन्न थालिसकेको छु। यदि प्रकाशमानलाई फाइदा नदिने, गगन थापालाई फाइदा नहुने भने तिमीहरू आफ्नो बिचमा मिनिमम कार्यगत एकता गर र आफूमध्ये एउटा उम्मेदवारलाई अगाडि बढाओ।
त्यो सबै मत एक ठाउँमा आउँछ, तिमीहरूलाई फाइदा हुन्छ। त्यो गरेनौ भने आत्मघाती हुन्छ, पराजित हुन्छ। कुरो क्लियर छ, छनौट तिमीहरूको हो।
अब प्रधानमन्त्री को हो होला डाक्टर साहब? किनभने सबैले खुट्टा उचाले अवस्था देखियो।
होइन, प्रधानमन्त्री त्यस्तो छैन। गठबन्धन भयो भने प्रधानमन्त्री प्रचण्ड हुन्छन्, तालमेल
प्रचण्डको सिटको आधारमा उनी प्रधानमन्त्रीका लागि योग्य बन्लान्, त्यो परिदृश्य त फरक पर्ला नि त, अहिलेको जस्तो नहोला त्यति बेला त।
होइन। त्यसरी हेऱ्यो भने त ब्राकेटमा फेरि अर्कै कुरा आउँछ। त्यहाँभित्र पनि संसदीय दलमा निर्वाचन हुन्छ, कसले जित्ला? गगन थापाले जित्लान्, प्रकाशमानले जित्लान्, प्रचण्ड गोर्खैमा अड्केलान्, त्यो अर्को परिदृश्य हुन्छ फेरि। अन्यथा पालो प्रचण्डको छ, गठबन्धनको अग्रता भयो भने यता त केपी ओली छन्, कसैले विवादै गरेको छैन। शेरबहादुर भनेको च्याखे थाप्ने कुरा हो। उनी अहिले शेरबहादुर प्रधानमन्त्री हुने बाध्यता हो र प्रतिपक्षमा आदेश हो नि जनताको त। उनीहरू जनता सार्वभौम भन्छन्, अनि जनताले दिएको आदेश खोइ मानेको त? मान्दैनन् केही पनि। अनि तपाईँ केही मान्नुहुन्न भने अनि तपाईँ के यसबाट के निष्कर्ष निकाल्न सक्नुहुन्छ? निष्कर्षै आउँदैन। निष्कर्ष आउने हो भने तपाईँ विधिको शासनमा जानु पर्यो। जुन राज्य प्रणालीमा देशको प्रधान न्यायाधीशको त्यो हालत हुन्छ, अनि विधिको शासनको त तपाईँ कल्पनै गर्न सक्नुहुन्न, जहाँ केही हिसाबले काम गर्दैन, फर्मुलाले नै काम तपाईँ जति गरे पनि फर्मुला मिलाउनु भएन भने अल्जेब्राको हिसाब मिल्छ? एरिथमेटिकको पनि मिल्दैन, अल्जेब्राको त कुरै छोड्नुहोस्। अब तपाईँ हिसाब सही निकाल्ने हो भने त तपाईँ फर्मुला मान्नु पऱ्यो नि त बाबा। A square minus B square मान्नु परेन? तपाईँ मान्दै मान्नुहुन्न। मैले चाहिँ ग्रामर नसिकिकन अङ्ग्रेजी सिक्छु भने जस्तो क्या, फरसब म जीवनभर अङ्ग्रेजीमा पछि परेँ। अङ्ग्रेजी जान्ने हो भने तपाईँले ग्रामर सिक्नुपर्छ। मैले चाहिँ ग्रामरै नसिकिकन ऊ त्यहाँ बसन्तपुरको फुटपाथमा हिँडेको केटाले अङ्ग्रेजी बोल्न सक्छ भने म किन सक्दिनँ भनेर जिद्दी गर्न थालेँ। पछि मैले उहाँ किर्तिपुरमा एमए पढाउन थालेपछि अमेरिकन लाइब्रेरी पढ्नु पऱ्यो 2 वर्ष। त गलत कोर्स तपाईँले लिनुभयो भनेदेखि यसरी फस्नुहुन्छ। बाध्य भएर म ग्रामर सिक्ने ठाउँमा आउनु पर्यो, काम चलाउने भएँ। अझै मैले जिद्दी गरेको भए म भरिया हुन्थेँ, खान्थेँ कुदो। अनि यही चाहिँ बाटो नेपाली जनताको म देख्छु। यो गठबन्धनवाला भने पनि त्यही कुरा हो, यो भरिया हुने कुरा हो। यो आइतबारसम्म एउटा गठबन्धनमा हुन्छन्, सोमबार अन्तै पुग्छन्, अनि मङ्गलबार केपी ओलीको पुत्ला जलाउँछन्, बुधबार गएर गठबन्धन गर्छन्। अब यस्तो गरेपछि कुनै निष्कर्षमा पुगिन्छ, कुनै ठाउँमा पुगिन्छ, कहीँ पनि पुगिँदैन। आज यति गरौँ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद छ।